बेला लगानी सम्मेलन सम्पन्न गर्यौं। लगानी सम्मेलनमा वैदेशिक लगानीलाई सहजीकरण गर्न, निजी क्षेत्रलाई पनि सहजीकरण गर्न कैयन कानुनहरू अध्यादेश मार्फत संशोधन भएका थिए र हाम्रो कानुनी र संवैधानिक व्यवस्था अनुरूप त्यसलाई संसदको पहिलो बैठकमा, त्यसपछि हुने लगत्तै बैठकमा पेश गर्नुपर्ने जुन प्रावधान थियो, त्यसअनुसार सम्मानित प्रतिनिधि सभामा त्यो पेश भयो र प्रतिनिधि सभामा थुप्रै मान्यज्यूहरूले यसमा संशोधन राख्नुभयो, यसलाई प्रतिस्थापन गर्ने सन्दर्भमा। र संशोधन राखिसकेपछि मूलभूत रूपमा तीनवटा बुँदा र केही उपदफा, तीनवटा दफा र केही उपदफामा संशोधन प्रतिनिधि सभाबाट स्वीकार भएको छ। र प्रतिनिधि सभाबाट स्वीकार भएका संशोधनमा, अन्य संशोधनमा हाम्रो राष्ट्रिय सभाको त्यस्तो कुनै मैले चासो देखिनँ। तर अब जुन अहिले 2 नम्बरको यो राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐन 2029 मा संशोधन जुन प्रस्ताव गरिएको थियो, त्यसमा अलि बढी चासो सरोकार मान्यज्यूहरूको देखियो र यसमा संशोधन परेको पनि देखियो। त्यसकारणले म सम्माननीय अध्यक्ष मार्फत म के आग्रह गर्न चाहन्छु भने, अहिले हामी जुन ढङ्गले छलफल गर्दैछौँ, हामीसँग समयको अत्यन्तै सीमितता छ। हामीसँग यो राष्ट्रिय निकुञ्ज ऐन 2029 हो, यसलाई समयानुकूल परिमार्जन गर्नुपर्ने पनि छ। वन ऐन लगायत थुप्रै कानुनहरू छन् जसलाई हामीले हाम्रो विकास आयोजना सञ्चालन गर्न अनुकूल हुने गरेर हाम्रा कानुनहरू संशोधन गर्नुपर्ने, पुनर्लेखन गर्नुपर्ने अवस्थामा छन्। तर अहिले यति बेला हामी समयको अत्यन्तै सीमिततामा छौँ र हामीले 2-3 दिनभित्रमा राष्ट्रपतिबाट यो कानुन प्रमाणीकरण गराउन सकेनौँ भने यो फेरि शून्यमा जान्छ, जिरोमा जान्छ। त्यसकारणले गर्दा हामीले, मलाई लाग्छ, आजै यो राष्ट्रिय सभाबाट यसलाई पारित गरेर प्रतिनिधि सभामा लाँदैछौँ र त्यहाँबाट राष्ट्रपतिज्यू कहाँ, सामान्य राष्ट्रपतिज्यू कहाँ पुर्याएर यो ऐनलाई प्रमाणीकरण गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै यो कार्यान्वयन हुन्छ। र अध्यादेशकै मार्फतबाट पनि सम्बन्धित मन्त्रालयहरूले कैयनले यो कुरा हाम्रो वैदेशिक लगानीलाई सँग सम्बन्धित रहेर हाम्रो अध्यादेशका कैयन बुँदाहरू हाम्रो कार्यान्वयन पनि भइसकेका छन्। त्यसकारण यो हामीले पास गरेर जानुपर्ने हाम्रो एउटा अहिलेको आवश्यकता हो, अहिलेको बाध्यता पनि हो।